हजुरहरूलाई जय मसीह। फेरि पनि म पास्टर सिमन मुखिया र हामी आजको मन्ना फेरि पनि हामी पढ्नेछौँ र आज हामी परमेश्वरको वचनबाट हामी पहिलो राजाको पुस्तकबाट हामी परमेश्वरको वचनलाई पढ्नेछौँ। हामी यहाँनिर 17 को 7 पद अनि 8 पदलाई अनि 9 पदलाई हामी पढ्नेछौँ। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनको सारपतमा गएर बस, त्यहीँ बस, तँलाई खुवाउनलाई मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। आमेन। हामीले यो 17 अध्यायको 4 पदबाट हामीले अस्तिसम्म कन्टिन्यू हामीले 3 दिनसम्म हेऱ्यौँ कसरी परमेश्वरले एलियालाई लकडाउनमा लानुभयो। अनि एलियालाई लकडाउनमा लगिसके पश्चात जुन चाहिँ एलियालाई चाहिँ यहाँनिर 3.5 वर्षको लकडाउनमा परमेश्वरले लानुहुँदैछ। अनि 3.5 वर्षको लकडाउनमा परमेश्वरले यहाँनिर विभिन्न प्रकारले विभिन्न तरिकाले परमेश्वरले एलियालाई लगिराख्नु भएको छ, अर्थात् चलाइराख्नु भएको छ। यहाँ हामी यो 17 अध्यायमा गएर पढ्यौँ भने विशेष गरिकन हामी 17 अध्यायमा जब परमेश्वरले एलियालाई जब महा अनिकाल सुरु भयो अनि यो अनिकाल सुरु भइसके पश्चात हामी यो 17 अध्यायमा 3वटा घटनाहरूलाई हामी विशेष विवरणहरूलाई पाउन सक्छौँ। हामीले जो अस्ति हेऱ्यौँ, करित खोल्सामा एलिया र काग हामी त्यहाँ देख्छौँ। त्यहाँ करित खोला, एलिया अनि काग, जसलाई चाहिँ परमेश्वरले त्यो सुनसान ठाउँमा एलियालाई के गर्नुभयो, लकडाउनमा लानुभएको कुरा छ। हामी 17 को 1 देखि 6 पदसम्म पढ्यो भने ती कुरालाई पाउन सक्छौँ। अनि दोस्रो नम्बर कुरा 17 को 7 देखि 16 पदसम्म हामीले पढ्यो भनेदेखि चाहिँ त्यहाँ के पाउँछौँ भने चाहिँ सारपतको विधवाको घरमा एलिया, अर्थात् परमेश्वरले अब पहिलो लकडाउनमा परमेश्वरले घनघोर जंगलभित्र त्यो खोलाको आवाज मात्रै सुन्न सक्ने, कुनै प्रकारको मानिसहरूको आवाज नभएको एकदमै सुनसान ठाउँमा प्रभुले एलियालाई लकडाउनमा हाल्नुभयो, जहाँ चाहिँ कागहरूले भोजन खिलाएको, रोटी र मासु खिलाएको कुराहरू छ। अनि तर जब पानी सुक्दै गयो तसपश्चात परमेश्वरले फेरि पनि त्यो खोलाको पानी सुके पश्चात परमेश्वरले त्यहाँनिर प्रभुले के भन्नुभयो, त्यहाँनिर सिदोनको सारपत भन्ने एउटा गाउँमा जा, मैले तेरो लागि त्यहाँनिर 5 स्टार होटलमा भन्दा पनि राम्रो प्रबन्ध गरेको छु भनेर परमेश्वरले भन्नुभयो है। अनि परमेश्वरले त्यहाँनिर अब एलियालाई लानु हुँदैछ। नम्बर 3, हामी यही 17 अध्यायमै हामी तेस्रो कुरा, हामी यो 17 अध्यायमा 3वटा घटनाहरूको बारेमा हामी पाउन सक्छौँ। अनि तेस्रो नम्बर कुरा चाहिँ के हो भने चाहिँ विधवाको एउटै मात्रै छोरा थियो है, जुन छोरा चाहिँ के भएको छ, अब बिमार पर्यो। अनि बिमार परेर चाहिँ के भएको छ, मरेको छ। अनि पहिलोपल्ट बाइबलको पुरानो नियममा पहिलोपल्ट यो पहिलो घटना हो जो चाहिँ मुर्दालाई, मरेको मुर्दालाई जीवित पारिएको छ। यो बाइबल पुरानो नियम बाइबलमा पहिलो घटना हो जसलाई चाहिँ मरेको मुर्दालाई चाहिँ जीवित पारिएको घटना हो। र यो 17 अध्यायमा हामीले परमेश्वरको वचनबाट पढ्यो भनेदेखि चाहिँ यहाँ हामी 3वटा घटनाहरूलाई जो एलियाको जीवनमा जो लकडाउनमा परमेश्वरले हाल्नु भएको छ, अनि यो लकडाउनमा 3वटा घटनाहरूको बारेमा हामी यो 17 अध्यायमा पाउन सक्छौँ। अनि यो लकडाउन चाहिँ एलियाको लागि परमेश्वरले 3.5 वर्षको लकडाउनमा परमेश्वरले लानुहुँदैछ, किनभने देशमा 3.5 वर्षसम्म एक थोपा पानी पनि परेन, आकाशबाट शीत पनि झरेन, किनभने परमेश्वरले एलियाद्वाराबाट यही वचन बोल्नु भएको थियो। तर पनि परमेश्वरले के गर्नुभयो, यहाँनिर एलियाको लागि प्रबन्ध गर्नुभएको छ खानेकुराहरूको लागि। अनि यहाँनिर हामी सारपतको विधवाको घरमा को बारेमा आज हामी हेर्न लागिरहेको छौँ। परमेश्वरले त्यहाँबाट परमेश्वरले के गर्नुभयो, 7 पदमा हामीले पढ्यौँ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो।
जुन खोलाको पानी चाहिँ एलियाले पिउँदै थियो अनि कागहरूले रोटी र मासु ल्याइदिँदै थिए, अनि एलिया त्यहाँनिर परमेश्वरको उपस्थितिमा बसेर उहाँसँग समय बिताउँदै गर्दाखेरि चाहिँ अब उसको त्यो खोलाको पानी सुके पश्चात अब फेरि पनि अब एलियालाई फेरि पनि परमेश्वरले के गर्नुहुँदैछ, अर्को जग्गा लिएर जानुहुँदैछ। अब लकडाउनको प्रमोसन हुँदैछ। यहाँ एउटा लकडाउनबाट अर्को लकडाउनमा परमेश्वरले के गर्नुहुँदैछ, एलियालाई लानुहुँदैछ। अनि यो अब अर्को ठाउँ चाहिँ प्रभुले कहाँ लानुहुँदैछ भने चाहिँ सिदोन भन्ने ठाउँमा। सिदोन भन्ने ठाउँमा जो चाहिँ हामी यहाँनिर के पाउँछौँ भने चाहिँ यो सिदोन भन्ने ठाउँमा चाहिँ परमेश्वरले के गर्नुभयो, एलियालाई त्यहाँ लगेको छ है। जब खोल्साको पानी सुक्यो भनेर भनेको छ है, तब परमेश्वरले चाहिँ एलियालाई बालको पूजा गर्ने मानिसहरूको बसोबास गर्ने अन्य जाति भूमिमा जान अगुवाई गर्नुभयो। परमेश्वरले के गर्नुभयो, जहाँ चाहिँ ती मानिसहरूले बालको पूजा गर्थे, बालको पूजा गर्ने एउटा जग्गामा परमेश्वरले उनीहरूको जग्गामा नै परमेश्वरले अब एउटा लकडाउनबाट अब पहिला चाहिँ पहिलो लकडाउनमा चाहिँ एलियालाई घनघोर जंगलमा लगिरहेको छ। अब दोस्रो लकडाउनमा परमेश्वरले लानुहुँदैछ जहाँ चाहिँ बाल देवताका पूजा गर्ने मानिसहरूको बीचमा, अर्थात् त्यो सिदोन भन्ने ठाउँमा जहाँ चाहिँ प्रभुले के गर्नुहुँदैछ, एलियालाई अब लिएर गइराख्नु भएको छ। अनि त्यहाँनिर चाहिँ अब के भएको छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ त्यो है त्यहाँनिर चाहिँ जहाँ चाहिँ त्यो मानिसहरू चाहिँ बालको पूजा गर्ने मानिसहरू बसोबास गर्ने अन्य जाति भूमिमा जान अगुवाई गर्नुभयो। परमेश्वरले के गर्नुहुँदैछ, अब त्यो लकडाउनभित्र अब परमेश्वरले चाहिँ लानु हुँदैछ जहाँ चाहिँ बाल देवताका पूजा गर्ने मानिसहरूको बीचमा है त्यो ठाउँमा प्रभुले लिएर गइराख्नु भएको छ। र त्यहाँ चाहिँ परमेश्वरले एउटा गरिब विधवाद्वारा तिनको लागि खानेकुरा जुटाउनु भएको कुरा गरिएको छ। खानेकुरा परमेश्वरले के गर्नुहुँदैछ, एलियाको लागि अब फेरि पनि त्यो सिदोनको एउटा सारपत भन्ने गाउँमा प्रभुले चाहिँ के गर्नुहुँदैछ, त्यो करित खोल्चाबाट अब प्रभुले एलियालाई फेरि पनि लगिराख्नु भएको छ। अनि सिदोनको एउटा सारपत भन्ने गाउँमा जहाँ चाहिँ एउटा गरिब विधवा र उसको एउटा छोरा बसोबास गर्थे, त्यस ठाउँमा परमेश्वरले के गर्नुहुँदैछ, अब त्यो करित खोल्चाको सुनसान जंगलबाट अब अर्को ठाउँ प्रभुले लानुहुँदैछ जहाँ चाहिँ बालका लाई पूजा गर्ने मानिसहरूको बीचमा। अनि त्यहाँ लगिकन प्रभुले अर्को लकडाउनभित्र एलियालाई लगिराख्नु भएको छ। सायद त्यो टाइममा पनि धेरै विधवाहरू थिए, धेरै मानिसहरू भोकले मर्दै थिए, पीडित थिए। अहिले जसरी कोभिड-19 को प्रभावले मानिसहरू लकडाउनमा मानिसहरू चारैतिर भोकले मर्दैछन्, यात्रामा मान्छेहरू थकित भएर खान नपाएर मर्दैछन्, एक्सिडेन्ट भएर मर्दैछन् विभिन्न प्रकारले। तर यहाँनिर एलियालाई परमेश्वरले अब फेरि पनि लकडाउनको प्रमोसन बढ्दैछ। लकडाउनको एउटा जग्गाबाट परमेश्वरले अर्को ठाउँमा अब फेरि पनि लानु हुँदैछ। अघि त तिनी यर्दनको छेउछाउ एरियामा नै है तिनी चाहिँ कहाँ थियो भन्दा चाहिँ करित खोल्सामा थियो। अब त्यस ठाउँबाट चाहिँ अब प्रभुले कहाँ लानु हुँदैछ, सिदोन भन्ने को एउटा सारपतको गाउँमा जहाँ चाहिँ एउटा गरिब विधवा र उसको छोरा बसोबास गर्थे, त्यस ठाउँमा परमेश्वरले अब एलियालाई लगिराख्नु भएको छ। अनि हामी यहाँनिर परमेश्वरले के भन्नुभयो भने चाहिँ मैले तेरो लागि चाहिँ के गरेको छु, भोजनको प्रबन्ध गरेको छु भनेर 9 पदले भन्छ। अब झट्टै सिदोनका सारपतमा गएर त्यहीँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। परमेश्वरले के भन्नुहुन्छ एलियालाई, एलिया अब यो खोलाको पानी सुक्यो, अब त यहाँबाट उठ, अनि उठिवरिकन चाहिँ त कहाँ जा, सिदोनको एउटा सारपत भन्ने गाउँमा जा, जहाँ चाहिँ त्यहाँका मानिसहरू चाहिँ बाल देवताका पूजा गर्ने उपासकहरू थिए, त्यस ठाउँमा नै तँ जानुपर्छ र तँलाई म त्यो ठाउँमा लगेर विधवाको घरमा म तँलाई लकडाउन गरेर त्यहाँ राख्दैछु भनेर परमेश्वरले भन्नुहुँदैछ।
है। अनि यहाँनिर के भनेको छ, परमेश्वरले एलियाले परमेश्वरको बन्दोबस्तद्वारा आफू अझ बलियो भएको अनुभव गरे है। एलियाले त्यो खोल्सामा पानी पिउँदै कागले ल्याइदिएको रोटी खाएर तिनी अझै बलियो र तन्दुरुस्ती भएको एलियाले महसुस गरिरहेका थिए। एलिया त्यो लकडाउनभित्र पनि एलिया चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ एलिया आत्मामा अझै बलियो, अझै हष्टपुष्ट, अझै आत्मामा शक्तिशाली हुँदै एलिया गइराखेको छ। अनि परमेश्वरको वचनले के भन्छ, जब हामी परमेश्वरको इच्छा अनुसार हिँडिरहेको बेलामा कहिलेकाहीँ सङ्कष्ट आइपर्छ। प्रियहरू, हामी कोही कोही बेला कस्तो हुन्छ हाम्रो जीवनमा पनि, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी परमेश्वरकै इच्छामा, परमेश्वरकै उद्देश्यमा, परमेश्वरको दया र करुणामा हामी जिउँदै गर्दा, हिँड्दै गर्दा, उहाँको भय मानेर जिउँदै गर्दाखेरि पनि के हुन्छ, कोही कोही बेला हाम्रो जीवनमा सङ्कष्टहरू आइपर्छ, आपद विपदहरू आइपर्छ, समस्याहरू आइपर्छ, परिस्थितिहरू हाम्रो जीवनमा आइपर्छ। तर है उहाँले हामीलाई यस किसिमको अनुभवहरूद्वारा हामीले आशा गरेको भन्दा भिन्नै र महान तरिकाबाट सहायता गर्न सक्नुहुन्छ। प्रियहरू, परमेश्वरले त्यो परिस्थितिभित्र, त्यो गाह्रो र अप्ठ्यारो परिस्थितिभित्र हामी कोही बेला जिउँदै गर्दा हो, हामी प्रभुसँग सधैँ भक्ति गरिरहेका छौँ, प्रभुलाई हामीले सधैँ प्रार्थना गरिरहेका छौँ, फास्टिङ बसिरहेको छौँ, उहाँसँग हामीले समय यापन गरिरहेको छौँ, वचनलाई हामीले अध्ययन गरिरहेका छौँ, वचन पढिरहेको छौँ, वचनलाई हामीले मनन गरिरहेको छौँ अनि परमेश्वरको नजिकमा जाने कोसिस गरिरहेको बेलामा पनि कोही कोही बेला हाम्रो जीवनमा सङ्कष्ट आउँछ प्रियहरू। किनभने प्रियहरू, हाम्रो जीवनमा सङ्कष्ट जब जब आउँछ नि, हामीलाई त्यसले बनाउने काम गर्छ। तर जब जब हामी खुसी र आनन्द हामीलाई प्रशस्त हुँदा मात्रै हालेलुया प्रेज the Lord भन्ने मान्छे, भन्ने विश्वासी चाहिँ सङ्कष्टमा सजिलै ढल्नु सक्छ प्रियहरू। तर सङ्कष्टको बेलामा जो स्थिर बस्छ, जो सङ्कष्टको बेलामा गाह्रो परिस्थितिभित्र त्यस्तो बेलामा पनि स्थिर रहने मान्छे, त्यति बेला पनि रमाउन सक्ने मान्छे चाहिँ तिनलाई चाहे सुख आओस्, चाहे दुःख आओस्, चाहे परिस्थिति आओस्, ती कुराहरूले उसलाई कुनै फरक पार्न सक्दैन। किनभने उसको शरण स्थान चाहिँ येशू प्रभु हुनुहुन्छ, उसको शरण स्थान चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उसले चाहिँ जहिले पनि परमेश्वरको वचनमा जिउने शैली र जिउने तरिका चाहिँ वचनमा भेटाएको हुन्छ। पावलले भन्दछ रोमी 8 अध्यायको 35 पददेखि हामीले पढ्दै गयौँ भने त्यहाँ भन्दछ पावलले, मलाई ख्रिस्टको प्रेमदेखि कसले अलग गर्नु सक्छ? के तरवारले, के खेदोले, के अनिकालले, के नग्नताले, के परिस्थितिले, कुनै कुराले पनि मलाई ख्रिस्टको प्रेमबाट अलग गर्नु सक्दैन भनेर भन्दछ। एउटा विश्वासी जो चाहिँ सङ्कष्ट र गाह्रो परिस्थितिभित्र पनि उसले जिउन सिकेको हुन्छ, प्रभुमा भर पर्न सिकेको हुन्छ, उसलाई कुनै कुरोले हल्लाउन सक्दैन प्रियहरू। ऊ खुसी हुँदा मात्रै, उसलाई प्रशस्तता हुँदा मात्रै रमाउने मान्छे चाहिँ जब दुःख आउँछ नि, दुःख आउँदा उसले त्यति बेला धेरैको जीवनमा विश्वासहरू टुक्रिन्छ। तर जुन मान्छेले चाहिँ सङ्कष्टमा स्थिर रहनु सिकेको छ, परीक्षा आउँदाखेरि स्थिर रहन सिकेको छ, यो मान्छे जहिले पनि आत्मामा हष्टपुष्ट भएको हुन्छ। एलिया गाह्रो थियो नि, एलियाको जीवनमा गाह्रो थियो। लकडाउनभित्र परमेश्वरले हाल्दै हुनुहुन्छ। अनि यो लकडाउन 1 वर्षको छैन, 3.5 वर्षको छ है। अनि 3.5 वर्षको लकडाउनभित्र परमेश्वरले लानुहुँदैछ। अनि अब परमेश्वरले कहाँ लानुहुँदैछ? सारपतको, सिदोनको एउटा सारपतको विधवाको घरमा प्रभुले लगिराख्नु भएको छ। अनि यहाँनिर परमेश्वरको वचन छ, हामीलाई कोही कोही बेला परमेश्वरले विभिन्न तरिका र विभिन्न अनुभवबाट हामीलाई अझै भिन्नै भिन्नै प्रकारले महान तरिकाबाट परमेश्वरले हामीलाई जहिले पनि सहायता गर्नुहुन्छ। एलियाको खोलामा पानी सुक्यो, खोलामा पानी सुक्यो। अब खोलामा पानी सुक्दै गरिसकेपछि कागले त सायद रोटी ल्याइदिएला, मासु ल्याइदिएला, तर उसलाई पानी चाहियो नि। अब पानी, खोलाको पानी सुक्यो, अब के गर्ने? तर एलिया भित्र भित्रै त्यो सङ्कष्टको महालकडाउनभित्र एलिया परमेश्वरमा हष्टपुष्ट भइरहेका थिए। परमेश्वरमा तिनी बलियो हुँदै गइरहेका थिए र उसलाई केहीले पनि हल्लाउन सकिरहेको थिएन। र आज म यहाँ वचनलाई यहीँ राख्न चाहन्छु, भोलि म यसैलाई अगाडि बढाउन चाहन्छु। अब एलिया कहाँ गइरहेको छ? सिदोनको सारपत भन्ने ठाउँमा प्रभुले अर्को लकडाउनभित्र लाँदै हुनुहुन्छ। लकडाउन अझै पनि लामो छ। प्रियहरू, हाम्रो जीवनमा पनि धेरै गाह्रो परिस्थितिहरू कोही बेला आउँछ। हामी त्यति बेला पनि रमाउन सक्छौँ के त? के त्यति बेला पनि हामी प्रभुमा भरोसा पर्न सक्छौँ? या त हामीलाई सुख आउँदा, खुसी आउँदा, आनन्द आउँदा हाम्रो जीवनमा सबै कुराहरू खुसी नै खुसी, हर्ष नै हर्ष, सबै कुराबाट आहिस्तै आहिस्ता हुँदा मात्रै हामी हालेलुया, प्रेज the Lord भन्न सक्छौँ। या त हामी गाह्रो परिस्थिति, चारैतिरबाट ढोकाहरू बन्द भइरहेको बेलामा, कतैबाट पनि निस्कने बाटोहरू नपाइरहेको बेलामा पनि हामी त्यति बेला पनि कतै रमाउन सक्छौँ, आनन्दित हुन सक्छौँ। हामी आनन्दित हुन त्यति बेला सिक्न सक्छौँ जब हामी लकडाउनभित्र परमेश्वरसँग भित्रभित्र प्रभुसँग सङ्गति गरिरहेको हुन्छौँ। प्रभुसँग हामी जब जब सङ्गति गर्छौँ नि प्रियहरू, हामीलाई परमेश्वरको त्यो छुट्टै प्रकारको अभिषेक र छुट्टै प्रकारको उहाँको वरदानहरूले हामीलाई भर्दै लैजानुहुन्छ। र भोलि हामी यसलाई अगाडि बढाउनेछौँ। कसरी यो सारपतको घरमा कसरी एलिया पुगेर, कसरी एलियाले त्यहाँनिर कसरी ऊ जिएको छ भन्ने कुराहरू हामी भोलिको सेसनमा हामी हेर्नेछौँ। प्रभुले हजुरलाई धेरै आशिष दिउन्। र एउटा हजुरलाई म निवेदन गर्न पर्यो, हजुरहरूले यो सबै वचनहरू तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अनि कृपया हजुरलाई विनम्र निवेदन गर्दछु, तपाईँले युट्युबमा गएर तपाईँले यही युट्युब पेजमा जानुहोस्, पास्टर सिमोन मुखिया भनेर खोल्नुहोस् युट्युबमा, यही वचनहरू तपाईँले पाउन सक्नुहुन्छ। अनि कृपया हजुरहरूले अनि तपाईँले सब्सक्राइब, लाइक, सेयर गरिदिन नभुल्नुहोला भनिकन हजुरलाई म विनम्र निवेदन गर्दछु। हजुरलाई प्रभुले प्रशस्तै प्रशस्तै आशिष दिएका हुन्। जय मसीह। प्रभुको अनुग्रह तपाईँहरूसँग बनिरहेको होस्। आमेन।